सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम छ। हो, श्रीमद् भागवतको चौथो स्कन्धमा हामी पुगेका छौँ। 22औं अध्याय, आज श्लोक नम्बर 38। श्लोक नम्बर 38 मा हजुरको ध्यान जाओस्। ज्ञानका कुरा, उपदेशका कुरा, आत्मतत्त्वका कुरा, आत्मसाक्षात्कारका कुरा सनत कुमारजी भन्दै हुनुहुन्छ राजा पृथुलाई, हे राजा, यो बाहिर देखिनेवाला शरीर, इन्द्रियहरू, यसमा रहेको प्राण, बुद्धि, अहंकार, यी सबैले यहाँ भित्र रहेको अन्तर्यामी रूपले यो परमात्माको भाव, आत्मको भाव जो प्रकाशित हुनुभएको छ, यो सबैले ढाकिदिएको छ। बाहिर देखिनेवाला शरीर, इन्द्रिय आदि, त्यसका बारेमा हामीले अनुभूति नै गर्न पाएनौँ। तर त्यो आत्मतत्त्व, त्यो परमात्म तत्त्व, त्यसैले सारा इन्द्रिय, शरीर, प्राण, बुद्धि आदिलाई प्रकाशित गरेको छ। जो यो तत्त्व छ, चेतन तत्त्व छ, त्यही म हुँ भनेर जान यो भाव चलिरहेको थियो है। त्यसैलाई म भनेर जान, म भनेको शरीर होइन, इन्द्रिय होइन, यो प्राण होइन, म त्यही परमात्मा हुँ, त्यही चेतन शक्ति हुँ। 38 नम्बरमा हजुरहरूको ध्यान जाओस्। यस्मिन्निदं सदसदात्मतया विभाति माया विवेक विधुति सजीवा हि बुद्धि तं नित्यमुक्त परिशुद्ध विबुद्ध तत्त्वं प्रत्यूढ कर्म कलिल प्रकृतिं प्रपद्ये। अब कहीँनिर बाटोमा एउटा फुलको माला राति देख्नुभयो। फुलको माला कस्तो देखियो भने अरे यो त सर्प जस्तो हो। पछि थाहा पाउनुभयो यो त माला पो रहेछ। अब मालाको ज्ञान भएपछि सर्पबुद्धि रहँदैन। त्यसै प्रकारले विवेक भएपछि, विवेक ज्ञान भएपछि यो सम्पूर्ण कुरा, यो प्रकृति अलग हो, परमात्मा अलग हो, अनि त्यही परमात्मा स्वरूपको म हुँ भन्नेवाला भाव उत्पन्न हुन्छ। यसैलाई हेर्नुहोस्, यस्मिन् इदं सद असद आत्मतया विभाति। यस्मिन् जुन भगवानमा, इदम यो संसार, यो सृष्टि, सद असद आत्मतया विभाति। सद असद, सतरूप असदरूप, कारण रूप कार्य रूप, यो भावले, कार्य कारण भावले परमात्मा प्रकृतिको रूपमा यो जो यो सम्पूर्ण सृष्टिलाई बनाउने वाला हो, जो सृष्टिको निर्माण भयो, जो हेतु हो, जुन कार्य हो, त्यसका भावले विभाति यो जो देखिन्छ जुन भगवानमा यो सम्पूर्ण मायाका रूपले जुन भगवानमा देखिन्छ, विवेक विधुति, विवेकबाट नै समाप्त भएर जाने यो जो संसार छ, सृष्टि छ, स्रजीवाही बुद्धि, जसरी स्रजी भन्नाले मालामा, वा अहि बुद्धि सर्पबुद्धि भएका कारणले जब ज्ञान हुन्छ त यो हटेर जान्छ, ज्ञान हुँदैन त माला नै सर्प देखिन्छ। त्यस्तै ज्ञान भएपछि यो देखिनेवाला प्रकृति, यो सारा शरीर आदि, यो यसैमा कर्तृत्व भाव जान्छ, आत्मभाव जान्छ, यही म हुँ भन्ने ठानिन्छ। जब विवेक ज्ञान प्राप्त हुन्छ त्यस बेला यो शरीर त, यो अनित्य शरीर त म रहेनछु, यो संसार अनित्य, यो म रहेनछु, त त्यस बेला के हुन्छ? त्यस बेला परमात्मा तत्त्वको स्मृति हुन्छ। तम नित्यम मुक्त परिशुद्ध विबुद्ध तत्त्वम, तम यस प्रकारका, तम नित्य, नित्य रहेका, नित्य मुक्त भनेको सधैँ मुक्त रहेका, परिशुद्ध भन्नाले एकदमै निर्मल स्वरूपको विबुद्ध तत्त्वम, ज्ञान स्वरूप जो तत्त्व छ त्यो तत्त्वका प्रकृतिम, प्रकृतिभन्दा परे, प्रत्यूढ कर्म कलिल प्रकृतिम, जो यो कर्ममा रहेको, कर्मले मलिन भएको यो जो प्रकृति छ, यसभन्दा परे रहेको जो भगवान भगवत तत्त्व हुनुहुन्छ, जो यसको कारण रूप हो, हेतु रूप हो, उनै भगवानका शरणमा म जान्छु। यहाँनिर भनिएको विवेकबाट समाप्त भएर जाने यो जो प्रपञ्च छ, यो सम्पूर्ण सृष्टि छ, मालामा सर्पका जस्तै जुन भगवानमा माया रूपले यो देखिन्छ, त्यस्ता कर्म कलुषित प्रकृतिभन्दा पर रहेका नित्य मुक्त निर्मल ज्ञान स्वरूप भगवानको शरणमा म जान्छु। यहाँनिर यो बताइयो, सबै प्राणीहरूका हृदयभित्र बस्दा जहाँ बसियो त्यसैका गुणदोषले पनि भगवान परमात्मा त्यसबाट युक्त भएको जस्तो देखिए पनि त्यसबाट अलग हो। अब कुनै बेला कहीँ चुडाएर राखिएको माला छ, भ्रमवशले सर्पको बुद्धि हुन्छ, त्यस्तै सम्पूर्ण संसारमा पनि भ्रम देखिन्छ। यहाँनिर विवेक ज्ञान भएपछि यो ब्रह्ममा देखिएको यो संसार पनि विवेक ज्ञानपछि हराउँछ। यो अज्ञानका कारणले हुने हो। त यहाँनिर अज्ञानका कारणले देखिनेवाला जो पदार्थ हो त्यसैलाई अध्यास भनेर दर्शन शास्त्रहरूले भनेको छ। अब यसको कुनै आधार हुँदैन।
उनै भगवानको शरणमा म जान्छु। अन्तिममा भनियो नित्य मुक्त परिशुद्ध विमुक्त तत्व। यत् पाद पंकज पलाश विलास भक्त्या कर्माशयं ग्रथितं ग्रथयन्ति सन्तः तदवन्नरिक्तमतयो यतयोऽपि रुद्ध स्रोतो गणास्तमरणं भज वासुदेवम्। यहाँनिर भनिएको छ, सन्त महात्माहरू जुन भगवानका चरण कमलको औँलाहरूको समूहमा जो तेज निस्किएको छ, जस्तै औँलाका टुप्पामा नङ रहेका छन्, औँलाको ज्योति, औँलाको नङको ज्योति, अनि त्यसैमा यानि कि भगवानका चरण कमलको नखको अग्रभागमा जो भक्तहरूको भक्ति रहन्छ, यस प्रकारको भक्ति गर्नाले जो हृदयमा अहंकार रूपी गाँठो परेको छ, म भन्नेवाला जो गाँठो परेको छ, यसलाई यो भक्तिलाई विदीर्ण भक्तिले यो अहंकार विदीर्ण भएर जान्छ, नष्ट भएर जान्छ। अब यहीँनिर परमात्माको कृपा भयो भने यस्तो भएर जान्छ। भगवान सबैका आश्रय रूप हुनुहुन्छ। यस प्रकारका भगवानको तिमी भजन गर, भज वासुदेव। अब यसैलाई परमात्मालाई जान त भनियो, तर परमात्माको ज्ञान हुनु कठिन छ। त्यसैले यहाँनिर यो जो उपदेश दिएको छ, यो उपदेशमा परमात्माका बारेमा भनियो। यदि भगवानका चरण कमलको तेजको प्रभाको कान्तिको स्मृति भइरह्यो, भगवानका चरण कमलमा मन रहिरह्यो, यस प्रकारका भक्तिका द्वारा अनि ती ती तत्तत भक्ति कर्म गर्दा अन्य विभिन्न भौतिक सांसारिक कर्महरूका द्वारा जो अहंकार रूपी गाँठो बाँधिएको छ, त्यो गाँठोलाई परमात्माले नष्ट गरिदिनुहुन्छ। अब यहाँनिर एउटा तुलनात्मक रूपमा गर्यो, यस्तो गाँठोको जो समाप्ति छ, जो ठुला ठुला योगीहरू आफ्ना इन्द्रियलाई नियन्त्रण गरेर इन्द्रियहरूको प्रत्याहार जो गर्दछन्, त्यसका द्वारा पनि हृदयको गाँठोलाई नष्ट गर्न सक्दैनन्। तर भगवानको चरण कमलमा भक्ति गर्नेवालाको हृदयको यो गाँठो भगवानको कृपाले नष्ट भएर जान्छ। त यहाँनिर योगीहरूको इन्द्रियको प्रत्याहार, त्यसको तुलना अहंकार रूपी गाँठो भगवानका भक्तिले नष्ट भएर जान्छ। त यहाँ भगवानका भक्तिका कारणले नष्ट हुने हुँदा यस्ता जगतका यी शरण भगवान वासुदेवको तिमी भजन गर। भगवानको वासुदेवको भजन गर्नाले हृदयको गाँठो तत्काल फुकेर जान्छ। यो भाव हो, यसैलाई हेर्नुहोला। यदपाद पंकज पलाश विलास भक्त्या, यद पाद जुन भगवानको, यत जुन भगवानको, पाद चरण, पंकज कमलको यानि कि भगवानका चरण कमलको, पलाश पत्र रूपी, अब चरण कमलका पत्र के हुन् त? ती औँलाहरू हुन्। यसको जो शोभा छ, विलास छ, यसैमा रहेको जो भक्ति छ, जो भगवानका चरण कमलको औँलाहरूको भक्ति छ, जो सेवा छ, यसका द्वारा कर्माशयम जो कर्माशय रूप जो यो गाँठो परेको छ, अहंकार छ, ग्रथित कर्महरूका द्वारा जो गाँठो परिएको छ, उद्ग्रथयन्ति, त्यसलाई यो कर्माशयबाट त्यो गाँठोलाई फुकालिदिनुहुन्छ। सन्त यी सज्जनहरू महात्माहरू तद्वन्न रिक्त मतयो, तद्वत त्यसरी नै, न भनेको छ है, नलाई एकछिन छोडौँ, रिक्त मतय जसले आफ्नो बुद्धिलाई स्वच्छ बनाइसकेका छन्, रिक्त बनाइसकेका छन्, यतयः अपि सन्यासीहरू पनि योगीहरू पनि रुद्ध स्रोतगणा, रुद्ध रोकिसकेको छ, स्रोत इन्द्रियहरूको बग्ने जो प्रक्रिया छ विषयहरूतिर, यस प्रकारले जसले आफ्नो बहिर्मुखी इन्द्रियहरूलाई रुद्ध नियन्त्रित गरिसकेको छ, यस्ता यतयः अपि ऋषिहरूले पनि जो आफ्नो हृदयको ग्रन्थीलाई भेदन गर्न सक्दैनन्, यस्ता भगवानको भक्तिले त्यो सजिलै नष्ट भएर जान्छ। यस्ता तम अरणम, यस्ता सर्वाश्रय, अरणमको अर्थ यहाँ शरणम, शरणमा जाने योग्य, शरणमा पुगेकाको रक्षा गर्नेवाला भज वासुदेवम, वासुदेवलाई भजन गर्नुहोस्, वासुदेव भगवानको सेवा गर्नुहोस्। कृच्छ्रो महानिह भवार्णवमप्लवेषां षड्वर्गनक्रमसुखेन तितीरसन्ति। तत्त्वं हरेर्भगवतो भजनीयमङ्घ्रिं कृत्वोडुपं व्यसनमुत्तरदुस्तरार्णम्। अब यहाँ यो संसारमा त अनेक प्रकारका गोहीहरू रहेका छन्। यो मन पनि गोही हो, अनि यसमा रहेका इन्द्रियहरू पनि गोही हुन्। कमसेकम 6 गोही त छन्, 5 ज्ञानेन्द्रियहरू, एक मन। यो यस्तो संसार सागरलाई जसमा अनेक प्रकारका गोहीहरू छन्, मन र इन्द्रिय रूपी गोहीहरू छन्, यसलाई कसै कसैले योगादिका द्वारा पार गर्न चाहन्छन्। यो योगादि त्यति सजिलो छैन, कष्टसाध्य छ, यसका द्वारा पार गर्न चाहन्छन्। यो पार पुग्न धेरै कठिन छ, किन यहाँ भगवानको आश्रय छैन। त्यसैले भगवानका चरण कमललाई तिमी नौका बनाऊ र सजिलै गरी यो भवसागरलाई पार गरेर जाऊ। बिना भवसागर, बिना भगवानका चरणको नौका बनाई यो भवसागरलाई पार गर्न सकिँदैन। त यहाँ कृच्छ्र, कृच्छ्रो यो क्लेश दिनेवाला, दुख दिनेवाला, महान यह भवार्णम, यो ठूलो भवार्णम, यो भवसागरलाई यो जो दुख दिनेवाला छ, भवार्णवम, यो संसार रूपी सागरलाई अप्लववेशाम, अप्लववेशाम जसले न तरण हेतु तेषां कुनै पनि नाव डुङ्गा जहाज नभएका आफै तरेर जाने इच्छा राखेका, अनि त्यो भवसागरमा के छन्? षड वर्ग नक्रम असुखेन नक्रमम। षड्वर्ग भन्नाले छवटा, के के? मन र पाँच ज्ञानेन्द्रिय। नक्रम, नक्र भनेको के? गोहीले युक्त भएका, अनि त्यसलाई असुखेन तिथि रसन्ती, असुखेन बडा कष्टका साथमा त्यो कष्टको मार्गलाई स्वीकार गरेर तितीरसन्ति, यसलाई तर्न चाहेका हुन्छन्। मात्र योग मात्रका द्वारा, योग साधनका द्वारा हामी तर्छौँ भनेर यस्ता गोहीहरूले भरिएको समुद्रलाई पार गर्न खोज्छन्। तत्त्वं त्यसै त्यो भवसागरलाई त्वं तिमी हरेर भगवतो भगवान श्री हरिको हैन भजनीयम भजन गर्ने योग्य, सेवा गर्ने योग्य, अङ्घ्रिम चरण कमललाई कृत्वोडुपम तिमी ढुङ्गा बनाऊ, व्यसनमुत्तर दुस्तरार्णम अनि यो व्यसनम यो जो संसारको दुःख छ, भवसागर छ, उत्तर यसलाई पार गर, जो दुस्तरार्णम यो भवसागर कस्तो छ, दुस्तर छ, पार गर्न कठिन छ, यसलाई तर। यो श्लोकको अर्थ त यहाँ हामीले बतायौँ। यहाँ भाव बताएको के हो? भाव बताएको यो हो, योगादि मार्ग पनि छन्, अनेक अनेक मार्गहरू यो संसारमा छन्। यो संसारमा सबभन्दा सजिलो मार्ग यही हो, भगवानको भक्ति गर, भगवानका चरण कमलमा आफ्नो भक्ति राख। यो भवसागरलाई पार गर्नु छ भने भगवानको चरण कमललाई यो सागरबाट पार तर्नेवाला नौका बनाऊ, पार तर्नेवाला नौका बनाऊ, यसबाट सजिलै पार तरेर जाऊ। मैत्रेय उवाच, त मैत्रेयजी भन्नुहुन्छ, स एवं ब्रह्मपुत्रेण कुमारेणात्ममेधसा दर्शितात्मगतिः सम्यक प्रशस्योवाच तम नृपः। त मैत्रेयजी भन्दै हुनुहुन्छ कि हे विदुरजी, यी सनत कुमारजीको हुन्, ब्रह्माजीका पुत्र हुन्। यी कस्ता हुन्? आत्मज्ञानी हुन्। आत्मज्ञानी भएका कारणले आत्मतत्त्वको जो उपदेश गर्नुभयो, यो उपदेशलाई राजा पृथुले सुनेपछि राजा पृथुले सनत कुमार आदिको धेरै प्रशंसा गर्नुभयो। प्रशंसा गरेपछि आफ्नो तर्फबाट प्रशंसामा यस प्रकारले भन्नुभयो। राजाले सनत कुमारजीबाट पाएको उपदेशपछि गुरुहरूको ब्रह्मापुत्रजीहरूको उपदेश सुनेपछि प्रशंसा गर्दै भन्नुभयो, यो यसको भाव हो। त मैत्रेय उवाच, मैत्रेयजीले विदुरजीलाई भन्दै हुनुहुन्छ, स एवं ब्रह्मपुत्रेण, स भन्नाले उहाँ राजा पृथुले, एवं यस प्रकारले, ब्रह्मपुत्रेण ब्रह्माजीका पुत्रका द्वारा, कसले? कुमारेण सनत कुमारजीका द्वारा। कस्ता सनत कुमारजी? आत्ममेधसा, आत्मलाई जान्नेवाला, आत्मतत्त्वलाई जान्नेवाला, ब्रह्मविदा ब्रह्मलाई जान्नेवाला, ब्रह्मज्ञानी, यस प्रकारका सनत कुमारजीका द्वारा दर्शितात्मगति, दर्शित देखाइएको, उपदेश गरिएको, केलाई? आत्मगति आत्मज्ञानलाई, आत्मज्ञानको उपदेश गरिएका यस प्रकारका राजा पृथुले सम्यक प्रशस्य, सम्यक राम्ररी, सम्यक रूपले, प्रशस्य प्रशंसा गरेर, उवाच तम नृपः, तम सनत कुमारजीलाई, उवाच नृपः, नृपः राजाले, उवाच यस प्रकारले भन्नुभयो। के भन्नुभयो? राजोवाच, राजा पृथु भन्नुहुन्छ, कृतो मेनुग्रह पूर्वं हरिणार्तानुकम्पिना तमापादयितुं ब्रह्मन् भगवन् यूयमागताः। त यहाँ राजाले भनेका छन्, हे भगवान, भगवान श्री हरिले म माथि कृपा गर्नुभएको छ, अनि त्यही कृपालाई अझ थप्न, त्यही कृपालाई पूर्ण गर्न हजुरहरूको आगमन भएको हो। सन्तहरूको आगमन पनि भगवानको कृपाले हुन्छ। त्यसैले भगवानले कृपा गर्नुभएको हो जो हजुरहरू यहाँ आउनुभयो। यसैलाई हेर्नुहोस्, कृतो मे नुग्रह पूर्वम, मे पूर्वम अनुग्रह कृत, मे पूर्वम अनुग्रह कृत, कृत भने जो गर्नुभयो, मे म माथि, अनुग्रह कृपा, पूर्वम पहिले, भगवानले म माथि पहिले नै कृपा गर्नुभएको छ। हरिणा भगवान कस्तो हुनुहुन्छ? आर्तानुकम्पिना, आर्त अनुकम्पिना, आर्त दुखीहरूमाथि, अनुकम्पिना अनुकम्पा गर्नेवाला, दया गर्नेवाला, यस प्रकारका भगवानले म माथि कृपा गर्नुभएको हो। तम आपादयितुम, तम त्यसै कुरालाई, आपादयितुम सम्पादयितुम त्यसलाई सम्पादन गर्न, सम्पन्न गर्न, ब्रह्मन हे भगवन, भगवन यूयम आगताः हजुर आउनु भएको हो, हजुर आउनु भएको छ। त्यही कुरालाई भगवानले ममाथि गरेको कृपालाई हजुरले पनि थप्न वा सम्पन्न गर्न हजुरहरू यहाँ आउनुभएको हो। त हजुरहरू भन्नाले यहाँ उपदेश त एकजनाले दिए, एक सनत कुमारजीले दिनुभयो, तर यहाँ सनक सनन्दन सनातन सनत कुमार यहाँ सबैलाई यहाँनिर बुझाउँछ है त, चारैजनालाई बुझाउँछ। 43 नम्बरको श्लोकलाई हेर्नुहोला है त, हामी 43मा पुग्यौँ। निष्पादितश्च कार्त्स्नेन भगवद्भिर्घृणालुभिः साधुच्छिष्टं हिमे सर्वमात्मना सह किं ददे। त्यसको अर्थ भयो हजुरहरू बडा दयालु हुनुहुन्छ। अब हजुरहरू जुन आउनु भएको छ, हजुरहरूको जो कार्य हो, यो कार्य म माथि दया गर्न, म माथि कृपा गर्न हजुर आउनुभयो। हजुरले जो कार्य गर्नु पर्थ्यो हजुरले त्यो कार्य सम्पन्न गरिसक्नु भएको छ। अब यसका बदलामा म के दिउँ? अनि जो यो शरीर छ, यो शरीरका साथमा जे जे वस्तुहरू छन्, यो त सब हजुरहरूको कृपा नै हो। हजुरहरूले कृपा गरेको हजुरैमाथि के अर्पित गरौँ, अब म के दिउँ, यानि कि यो सब त मेरो केही होइन भन्नुभयो। राजा हुनुहुन्छ, राज्यको जति पनि सामग्री छ यो मेरो होइन, यस प्रकारको भाव व्यक्त गर्नु भएको छ। निष्पादितश्च कार्त्स्नेन, कार्त्स्नेन पूर्ण रूपेण, हजुरले सम्पूर्ण रूपमा, निष्पादितः हजुरले सबै कार्य निष्पादित सम्पादित सम्पन्न गरिसक्नु भएको छ। भगवद्भि हजुरहरूले भगवद्भि भगवानको कृपाबाट आउनुभएका, प्रेरित भएका, घृणालुभि, यहाँ दयालु अर्थ हो है, घृणालुभि दयालुभि, दयालु यस्ता हजुरहरूले कृपा गर्नुभएको छ। साधुच्छिष्टम हिमे सर्वम, अब मसँग के छ? साधुच्छिष्टम, हजुरहरू जस्ता महापुरुषहरूले प्रदान गरेको यो कृपा प्रसाद हो मसँग भएको। अब यहाँ साधु उच्छिष्टम, महापुरुषहरूको एक किसिमको उच्छिष्ट भनेको जुठो हैन, अर्थात् हजुरहरूकै त यो हो। मे सर्वम जे मसँग छ यो सबै, आत्मना सह किम ददे, आत्मना सह यो राज्य, यो सर्वम समस्त वस्तु, आत्मना सह यो शरीरसँगै पनि सब हजुरको कृपा हो। अब राजा पृथुलाई बेन राजाका शरीरबाट ऋषिहरूले मन्थन गरेर उत्पन्न गरेका हुन् नि। त्यसैले मेरो शरीर लगायत यो राज्य हजुरहरूको कृपाले प्राप्त भएको हो। अब म यसैमा गर्व गर्दै किम ददे, म यसको हजुरहरूले जो ज्ञान मलाई दिनुभयो, जो उपदेश मलाई दिनुभयो, अब म यसको बदलामा के हजुरलाई अर्पित गरौँ? त यो भन्दै गर्दा हेर्नुहोस् अर्को श्लोकलाई, 44 नम्बरलाई। प्राणा दारा सुता ब्रह्मन् गृहाश्च सपरिच्छदाः राज्यं बलं मही कोश इति सर्वं निवेदितम्। हे ब्रह्मन, हे सनत कुमारजी, हे योगेश्वरहरू, हे ऋषिहरू, यो मेरा प्राण, प्राण पनि हजुरका, पत्नी, पुत्र, यो सबै प्रकारको सामग्रीले भरिएको यो भवन, यो राज्य, यो सेना, यो पृथ्वी, यो कोष, सब यो हजुरको नै हो। मैले यी सबैलाई आफ्ना प्राण समेतका यी सबै वस्तुलाई हजुरकै चरण कमलमा अर्पित गरिदिए। यो भाव त हो नि। हजुरका चरण कमलमा मैले यी सबैलाई अर्पित गरिदिए प्रभु। भन्छौँ नि हामी भन्न त, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये भन्न त भन्छौँ, तर यहाँनिर भन्दै हुन्छ राजा पृथुले, मैले सबैलाई हजुरका चरण कमलमा अर्पित गरिदिएको छु। प्राणा, यो मेरो प्राण, यो शरीरमा रहेको यो चेतना, दाराहा यी पत्नी, सुताहा यी पुत्रहरू, ब्रह्मन हे ब्रह्मन हे सनत कुमारजी, गृहाश्च यो घर पनि, यो राजमहल पनि, सपरिच्छदा ससहित परि चारैतिर छदा छरिएर रहेका यी सम्पूर्ण सामग्रीहरू, यो सम्पूर्ण वस्तुहरूले युक्त भएका यी घर, यी भवन, अरू ज्यादा के भनौँ, यो पुरै राज्य, राज्यम बलम, बल भनेको सेना, मही भनेको सम्पूर्ण पृथ्वी, कोष भनेको राजकोष, इति यी सबै हजुरहरूका लागि सर्वम निवेदितम, यी सबै वस्तु सर्वम निवेदितम मैले हजुरलाई निवेदित गरे, मैले हजुरलाई यी सबै वस्तु अर्पण गरे। सैनापत्यम च राज्यम च दण्ड नेतृत्वमेव च सर्वलोकाधिपत्यम च वेदशास्त्र विदर्हति। अनि यो मैले शासन चलाउने थोडी हो, यो सेनालाई चलाउनु, राज्यलाई चलाउनु, कहीँनिर कसैले अपराध गरेमा दण्ड दिनु, यो सम्पूर्ण लोकहरूमाथि शासन गर्ने अधिकार जसले वेदलाई जानेको छ, शास्त्रहरूलाई जानेको छ, यी ब्राह्मणहरूको यो अधिकार हो। हेर्नुहोस् त, यानि कि शासन चलाउन, राज्य चलाउन, कसैलाई दण्ड दिन, यो सबै वेदशास्त्रका अनुसारले हुनु पर्दछ। यो भाव हो। सैनापत्यम, यो सेनाको पतित्व स्वामीको रूपमा आफूलाई धारण गर्नु, राज्यम राज्यको सञ्चालन गर्नु, दण्डम कसैलाई दण्डको विधान गर्नु, नेतृत्वम यी सबैको नेतृत्व गर्नु, सेनाको, राज्यको, दण्डको, यस प्रकारले एवच सर्वलोकाधिपत्यम च सबै लोकहरूमाथि आधिपत्य गर्नु, यानि कि शासन गर्नु। वेदशास्त्र विदर्हति, वेदशास्त्रविद अर्हति, वेदशास्त्रलाई विद जान्नेवालाले मात्र अर्हति, यो योग्यता राख्दछ। अर्हतिको अर्थ हो यो योग्यता राख्दछ, अरूले सक्दैन। स्वमेव ब्राह्मणो भुङ्क्ते स्वं वस्ते स्वं ददाति च तस्यैवानुग्रहेणान्नं भुञ्जते क्षत्रियादयः। ब्राह्मणले आफ्नै वस्तु खान्छ, आफ्नै वस्त्र लगाउँछ, आफ्नै वस्तु दान पनि गर्दछ। अनि ब्राह्मणकै अनुग्रहका कारणले क्षत्रिय आदिले अन्न खान्छन् अनि अन्य कार्यहरू गर्दछन्। त यसलाई हेर्नुहोस्, अरूले ब्राह्मणका कृपाका द्वारा अन्नादि खाएका हुन्छन्। स्वयं एव ब्राह्मणो भुङ्क्ते, ब्राह्मण स्वयं एव, ब्राह्मण आफ्नै वस्तुको भोग गर्दछ, खान्छ। स्वयं वस्ते, स्वयं वस्ते आफ्नै वस्त्रलाई वस्ते पहिरिन्छ, लगाउँछ। स्वयं ददाति च, आफूसँग भएको वस्तुलाई दान गर्दछ। भोजन गर्नु, वस्त्र लगाउनु, दान गर्नु आफ्नै वस्तुले गर्छ। तस्यैव त्यसैको नै अर्थात् ब्राह्मणको नै अनुग्रहेण अनुग्रहका द्वारा, अनुग्रह शब्द कृपाका द्वारा, अन्नम भुञ्जते अन्नादि भुञ्जते खान्छन् को क्षत्रियादय, ब्राह्मणहरूको कृपाले क्षत्रिय आदिहरूले पनि भोजन इत्यादि गर्दछन्। यैरीदृशी भगवतो गतिरात्मवाद एकान्ततो निगमिभिः प्रतिपादितानः तुष्यन्त्वदभ्रकरुणाः स्वकृतेन नित्यं को नाम तत् प्रतिकरोति विनोदपात्रम्। अब यहाँनिर यैरीदृशी भगवतो गतिरात्म, कसै पुस्तकमा वाद छ, कसैमा वादे छ, त आत्मवादे, वादे हेर्नु होला। हजुरहरू सबै वेदको कुरालाई जान्नुहुन्छ अनि हजुरले आत्मतत्त्वका बारेमा, अध्यात्मका बारेमा हजुरले हामीलाई बताइदिनु भएको छ। अनि भगवानका प्रति एक मनले भक्ति रहोस्, यो नै श्रेष्ठ साधन हो। हजुरले जो आत्मतत्त्व बताउनु भयो, भगवत तत्त्व बताउनु भयो, यो भगवानका प्रति भेद नरहोस्, यस प्रकारको भक्ति सर्वोत्कृष्ट छ। हजुर परम दयालु हुनुहुन्छ। त अनि यसै प्रकारले हजुरले यस्तो उपकार गर्नुभएको छ। हजुरले दिनुभएको उपदेशको बदलामा हामी यो अर्पित गर्छौँ, यस्तो कुरा भन्नु यो आफैमाथि हाँसोको पात्र बन्दछ। त्यसैले हामीले हजुरलाई केही पनि दिन सक्दैनौँ। हजुरले गरेको उपकारको बदलामा हामी केही प्रत्युपकार गर्न सक्दैनौँ। त हजुरको जय होस्। यहाँनिर सनत कुमार आदिको पूजा आदि गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, यहाँनिर स्तुति गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ। यैरीदृशी, यही जुन हजुरहरूले सनत कुमार आदिले ईदृशी यस प्रकारको भगवतो गति भगवानको तत्त्वलाई आत्मवादे अनि अध्यात्म तत्त्वका विषयमा, अध्यात्मवादका विषयमा, भगवानको तत्त्वका सम्बन्धमा एकान्ततः एकदमै निश्चयका साथमा, एकान्ततः निश्चयेन निगमिभि वेदहरूका ज्ञाता, वेद विधिभि निगमभि वेद विधिभि प्रतिपादिता न हामीहरूलाई हजुरले प्रतिपादन गरिदिनु भएको छ। भगवत तत्त्व के हो, अध्यात्म तत्त्व के हो, यसको निश्चय यस्तो हो, यस प्रकारले हजुरले प्रतिपादन गरिदिनु भएको छ। तुष्यन्तु अदभ्र करुणा, तुष्यन्तु हजुरहरू प्रसन्न हुनुहोस्। कस्ता? अदभ्र करुणा, एकदमै ज्यादा दयाको भाव भएका, करुणाको भाव भएका हजुर। स्वकृतेन, जो हजुरले आफूले हामीलाई जो उपकार गरिदिनु भयो, नित्यम, त यस्ता हजुर नित्यम तुष्यन्तु, हजुर सधैँ प्रसन्न हुनुहोस्। को नाम, को नाम हामीहरूमध्ये को यस्तो छ र जसले तत् प्रतिकरोति, तत् त्यो हजुरले उपकार गरेको बदलामा प्रतिकरोति प्रत्युपकार गर्न सक्छ। अर्थात् हजुरको उपकारका बदलामा कसैले प्रत्युपकार गर्न सक्दैन। अनि जसले यस्तो गर्छ विनोद पात्रम, त्यो हाँसोको पात्र बन्दछ, हैन? त्यो हाँसोको पात्र बन्दछ। त यहाँ हामी बिना उदपात्रम, यसरी हातलाई जोड्नु बाहेक अरू हामीसँग कुनै भाव छैन, कुनै शक्ति छैन, कुनै सामर्थ्य छैन। त यहाँनिर अन्तिममा के भन्नुभयो? कसैले उपदेश दिएको छ, ज्ञान दिएको छ भनेपछि ज्ञानको बदलामा हामीले हजुरलाई यो दिन्छौँ भन्नेवाला भाव मूर्खताको भाव हो। त भाव के भयो? हामीले यसको बदलामा हजुरलाई केही पनि अर्पण गर्न सक्दैनौँ। अनि जसले भन्छ मैले यो अर्पण गर्दछु त्यो हाँसोको पात्र बन्दछ। त हामी हजुरलाई हात जोड्नु, अञ्जलीबद्ध गर्नु बाहेक अरू केही गर्न सक्दैनौँ। मैत्रेय उवाच, अब मैत्रेयजीले यहाँ के भन्दै हुनुहुन्छ? त आत्मयोग पतय आदिराजेन पूजिताः शीलं तदीयं शंसन्तः खे भुवन मिशतां नृणाम्। अब मैत्रेय उवाच, मैत्रेयजीले जो भन्दै हुनुहुन्छ विदुरजीका समक्ष, यस प्रकार आदिराज पृथुले ती जो ज्ञानी मुनिहरू थिए, सनकादि ऋषिहरू, उनीहरूको पूजा गर्नुभयो, प्रशंसा गर्नुभयो। अनि सबैले देख्दा देख्दै ती सनत कुमार आदिहरू त्यहाँबाट आकाश मार्गबाट अन्तर्धान हुनुभयो। कहाँ जानुभयो? त्यहाँबाट आकाशतिर अन्तर्धान हुनुभयो, देखिनु भएन। त्यसपछि त मैत्रेयजी भन्नुहुन्छ, त ते ती सनत कुमार आदि मुनिहरू आत्मयोग पतय, आत्मयोग आत्मज्ञानमा श्रेष्ठ भएका आत्मज्ञानी यस प्रकारका आदिराजेन पूजिता, आदिराज भनिन्छ राजा पृथुका लागि, त आदिराज पृथुका द्वारा पूजिताः पूजा गरिएका ती आत्मज्ञानीहरू सनत कुमारादिहरू ती पूजित भएपछि शीलम तदीयम, तदीयम ती पृथुको पनि तदीयम शीलम स्वभावको शंसन्तः प्रशंसा गर्दै ती ऋषिहरू खे अभुवन, खे आकाश मार्गबाट अभुवन जाँदा भए, त्यही अन्तर्ध्यान भए। मिषदाम हेर्दा हेर्दै नृणाम अनेकानेक मानिसहरूले उनीहरूलाई हेर्दा हेर्दै ती ऋषिहरू त्यहाँबाट अन्तर्धान भएका छन्। यहाँनिर मैत्रेयजीले राजा पृथुका यहाँ सनत कुमार आदि आउनु भएको र ज्ञान प्रदान गर्नुभएको कुरालाई वर्णन गर्नुभयो। यस प्रकार आकाश मार्गबाट सनत कुमार आदि अन्तर्धान हुनुभयो। वैन्यस्तु धुर्यो महताम संस्थित्याध्यात्म शिक्षया आप्तकाममिवात्मानं मेन आत्मन्यवस्थितः। अनि महात्माहरूमा श्रेष्ठ महाराज पृथुले पनि यस प्रकारको उपदेश प्राप्त गरेर चित्तलाई एकाग्र गर्नुभयो, आफ्नो आत्मामा नै स्थित रहनुभयो र यस प्रकारले जो मैले ज्ञान प्राप्त गरे यसबाट म धन्य भए, यानि कि यो ज्ञानका द्वारा आफूलाई कृतकृत्य मान्नुभयो। वैन्यस्तु धुर्यो महताम, धुर्य धुरी अग्रगण्य, एकदमै धुरन्धर भन्छौँ नि, वैन्यस्त राजा पृथुले महताम अनि ठुला महापुरुषहरूमा महात्माहरूमा धुर्य अग्रगण्य रहेका राजाले संस्थित्य अध्यात्म शिक्षया यस प्रकारको सनत कुमार आदिबाट जो अध्यात्मको ज्ञान प्राप्त गर्नुभयो, संस्थित्य आफ्नो चित्तलाई एक ठाउँमा स्थित गरेर अर्थात् एकाग्र गरेर आप्त कामम इव अब मलाई केही प्राप्त गर्नु छैन, म कृतकृत्य भएको छु, यस प्रकारले आत्मानं मेने आत्मानं आफूलाई ठान्नुभयो। आत्मनि अवस्थित अनि आफ्नै आत्मनि आफ्नै आत्मामा स्थित हुनुभयो, यानि कि आफूलाई आफ्ना इन्द्रियहरूलाई बाहिरबाट समेटेर आफ्नै भित्र आफ्नै आत्मामा स्थित हुनुभएको छ। यस प्रकारका ती सनत कुमार आदि गएपछि राजा पृथुले आफ्नो भाव कस्तो भयो त यसलाई यहाँ भनिएको छ। 50 नम्बरको श्लोकलाई हेरौँ है त। 50 नम्बरको श्लोकमा हजुरको ध्यान जाओ। कर्माणि च यथा कालम यथा देशं यथा बलम यथोचितं यथा वित्त मकरो ब्रह्मसात्कृतम्। एक हामीले भन्छौँ नि कहिले श्लोकको उच्चारण गर्दाखेरि ब्रह्मार्पणं ब्रह्महविर् ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना, हैन? यो वाला श्लोक पनि हजुरले सुन्नुभयो होला। त यसै सबै ब्रह्ममा सबै कुरालाई अर्पण गर्दै जो समय आएको छ, जस्तो स्थान प्राप्त भएको छ, जस्तो शक्ति प्राप्त भएको छ, जस्तो धन प्राप्त भएको छ, सबै परमात्मामा अर्पण गर्दै सबै कार्य गर्नुहुन्थ्यो। यसैलाई भने कर्माणि च, कर्माणि च सबै कर्महरूलाई कसरी यथाकालम, यथाकालम जस्तो समय प्राप्त भयो त्यसै अनुसारले, यथादेशम देश भन्नाले स्थान, जस्तो स्थान प्राप्त भयो त्यसैका अनुसारले, यथा बलम जस्तो बल प्राप्त भयो, जस्तो शक्ति भयो शक्तिका अनुसारले, यथोचितम अनि जस्तो गर्न उचित देखिन्छ न्याय अनुसारको त्यसै अनुसारले गर्नुहुन्थ्यो। यथावित्तम जति धन भयो त्यसैका अनुसारले अकरोत गर्नुभयो, हैन? आफ्नो जीवनमा जस्तो आफ्नो प्रारब्धका अनुसारले जे प्राप्त भयो ब्रह्म सात कृतम ब्रह्मणि अर्पितम, ब्रह्ममा नै अर्पित गर्दै ब्रह्मार्पण बुद्धिले यो सबै कार्यहरू गर्नुभयो, आफ्नो राज्यको सञ्चालन गर्नुभयो। ब्रह्मसात कृतम ब्रह्ममा पनि समर्पणको बुद्धिले सबै कार्यहरूलाई सम्पादन गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।